दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म रोशनी कठे। दर्शकवृन्द, नेपालमा महिलामा हुने पाठेघरको मुखको क्यान्सरपछि स्तन क्यान्सर दोस्रो ठूलो समस्याका रूपमा देखिरहेको छ। स्तन क्यान्सर महिलालाई मात्र होइन, पुरुषलाई पनि हुने गरेको छ। दिन प्रतिदिन बढ्दो स्तन क्यान्सरका विषयमा आम नागरिकमा जानकारी गराउने उद्देश्यले हरेक वर्षको अक्टोबर महिनामा स्तन क्यान्सर विरुद्धको सचेतना महिनाका रूपमा मनाउने गरिन्छ। नेपालमा क्यान्सरलाई नरोकौँ, समयमै सचेत बनौँ भन्ने नारासहित स्तन क्यान्सर विरुद्ध सचेतना कार्यक्रम गरी मनाइँदैछ। स्तन क्यान्सर रोकथाम तथा नियन्त्रणका विषयमा आजको एपी टक टाइम केन्द्रित रहनेछ। कुराकानीका लागि आज हामीसँग क्यान्सर रोग विशेषज्ञ डाक्टर उत्सव मान श्रेष्ठ स्टुडियोमा हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
नमस्ते, धन्यवाद।
मैले जोडिहालेँ होइन, स्तन क्यान्सर विरुद्धको यो सचेतना अभियान मनाइँदैछ, किन यो आवश्यक छ? स्तन क्यान्सर भनेको के हो, कसरी हुन्छ, यो बताइदिनुहोस् न।
यो मुख्य कसरी सुरु गरौँ भने क्यान्सर भनेको चाहिँ मुख्य भनेको चाहिँ हामीले जनचेतना नै बढाएर हो। सुरुमा जनचेतना जगाउन सक्यो भने मुख्य कुरा चाहिँ यो पहिलो स्टेजमा, सुरुको स्टेजमा क्यान्सर पत्ता लगाउन सक्यो भने चाहिँ यो निको हुन्छ। जति जति ढिला हुँदै गयो त्यति त्यति चाहिँ उपचार गर्न चाहिँ जटिल हुँदै जान्छ। त्यही कारणले गर्दाखेरि स्तन क्यान्सरमा पनि कस्तो हुन्छ भने सुरुकै स्टेजमा पत्ता लगाउन सक्यो भने चाहिँ यो चाहिँ निको हुने सम्भावना बढी हुन्छ। र यो कसरी लाग्छ भन्ने कुरामा चाहिँ कस्तो हुन्छ भने क्यान्सर भनेको के हो भन्ने कुरामा पहिला जान्नु पर्दाखेरि मान्छेको शरीर चाहिँ कोशिकाहरूले बनेको हुन्छ, यो चाहिँ नर्मल्ली डेभलप हुन्छ, तर अबनर्मल तरिकाले वृद्धि हुनुलाई नै क्यान्सर हुन्छ। स्तनमा चाहिँ यो दुध बन्ने नलीमा यो प्रकारको वृद्धि भएपछि चाहिँ स्तन क्यान्सर हुन्छ।
हजुर, जस्तो यसको यो के कारणले हुन्छ, यसको कारणहरू के हुन्छ स्तन क्यान्सर हुनुमा, यो बताइदिनुहोस् न।
स्तन क्यान्सर हुनुको कारण यही हो भन्ने त छैन, तर धेरैजसो यो कारण चाहिँ हाई रिस्क अथवा यो कारणले चाहिँ लाग्न सक्छ भन्ने कारण चाहिँ हुन छ दुई चारवटा कुराहरू। जुन चाहिँ मुख्य कुरा चाहिँ के हो भने घरमा कोही आफ्नो दिदी बहिनी आमालाई क्यान्सर भएको छ भने चाहिँ उनीहरूलाई लाग्ने सम्भावना बढी हुन्छ।
वंशानुगत हुन सक्छ।
हजुर, वंशानुगत। त्यस्तै गरेर 12 वर्षभन्दा अगाडि महिनावारी हुनु अथवा 50 वर्षपछि पनि महिनावारी भइराख्यो भने उनीहरूलाई पनि यो क्यान्सर हुने सम्भावना बढी हुन्छ। यस्तै गरेर आजकल धेरैजना हामी भनौँ न नयाँ पुस्ता भनौँ बढी चाहिँ यो क्यारेन्ट के भन्छ यो क्यारियर ओरिएन्टेड हुन्छौँ, त्यसले गर्दाखेरि समयमै बिहा नगर्ने होइन, त्यही गरेर बिहा भए पनि ढिला बिहा गर्ने, ढिला पहिलो बच्चा 35 वर्षभन्दा पछि जन्माउने, यो अफिसको कारणले सबैजना अफिस जान्छन् त्यही कारणले गर्दाखेरि पनि हुनसक्छ, ब्रेस्ट फिडिङ नगराउने, यी सबै कारणहरूले गर्दाखेरि चाहिँ अहिले ब्रेस्ट क्यान्सर चाहिँ बढ्दै गएको हुन्छ। यो कारण पनि हुनसक्छ भन्ने कुरा पनि छ। अर्को कुरा चाहिँ के छ भन्दाखेरि यो रेडिएसन एक्सरे बच्चा बेलामा अथवा कुनै पनि आफ्नो लाइफमा चाहिँ एक्सरेहरू बढी गरेको खण्डमा पनि यो खालको हुन सक्ने सम्भावना हुन्छ। र अहिले चाहिँ आएर धुम्रपान मद्यपानहरू गर्ने, धेरै एक्सर्साइज नगरिकन मोटोपन भयो भने पनि यो खालको हुनसक्छ भन्ने खालको कुरा चाहिँ नि छ ब्रेस्ट क्यान्सरमा।
हजुर, तपाईँले भन्नुभयो जस्तै अब ढिलो विवाह गर्ने प्रचलन नेपालमा पछिल्लो समय विकास हुँदैछ होइन, पढाइ पछि जागिर त्यस पछाडि मात्रै बिहा गर्ने अनि बच्चा पनि अलि ढिला जन्माउने, यो ढिला बच्चा जन्माउँदा त्यसको खास वैज्ञानिक कारण के हो, किन हुन्छ?
यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो हार्मोनकै कारणले गर्दाखेरि हो। जुन कुरा जुन चाहिँ अब अघि भने जस्तै यही कारणले चाहिँ ब्रेस्ट क्यान्सर हुन्छ नै भन्ने छैन, तर हार्मोनल चेन्जको कारणले गर्दाखेरि नै समयमै भयो भने चाहिँ सबै कुरा राम्रो हुन्छ भन्ने कुरा।
तपाईँले भन्नुभयो स्तनपान नगराउने महिलाहरूलाई पनि स्तन क्यान्सरको जोखिम छ होइन। अब पछिल्लो समय कामकाजी महिलाहरूले आफ्नो बच्चालाई चाहेर पनि स्तनपान गराउन पाइरहेको अवस्था हुन्न, चाहेर अथवा नचाहेर स्तनपान गराउन सकेको छैनन्। जस्तो कति समयसम्म चाहिँ नियमित स्तनपान गराउनुपर्छ यो क्यान्सरबाट बच्न?
नर्मली भन्दाखेरि 6 महिना मिनिमम गराएको चाहिँ राम्रो हुन्छ, बच्चालाई पनि राम्रो हुन्छ, आमालाई पनि राम्रो हुन्छ। तर धेरैजसो महिलाहरूले चाहिँ स्तनपान गराउँदाखेरि आजकल चाहिँ धेरैजसो के आफ्नो व्यस्तताको कारणले गर्दाखेरि पनि यस्तो भएको जस्तो देखिन्छ र आफ्नो जिउ बिग्रिन्छ त्यो हुन्छ भन्ने खालको कुराले पनि र व्यस्तताको कारणले गर्दाखेरि पनि यो गरेको जस्तो देखिन्छ। तर मिनिमम पनि 6 महिना चाहिँ खुवाएको चाहिँ राम्रो हुन्छ
र 2 वर्षसम्म खुवाउन पनि विज्ञहरूले सुझाव दिनुहुन्छ होइन। अब यो त महिलाहरूको कारण भयो होइन, तर क्यान्सर रोग चाहिँ स्तन क्यान्सर चाहिँ महिलामा मात्र नभएर 1% पुरुषमा पनि हुन्छ भन्ने तथ्याङ्कहरू भेटिन्छन्। यो पुरुषमा पनि हुन्छ क्यान्सर?
हजुर, पुरुषमा पनि स्तन क्यान्सर हुन्छ।
जस्तै तथ्याङ्क अनुसार चाहिँ के छ भन्दाखेरि महिलालाई 100जना महिला ब्रेस्ट क्यान्सर छ भने एकजना पुरुषलाई चाहिँ हुने सम्भावना हुन्छ। र यो कुरा म चाहिँ नि लगभग 12 वर्ष जस्तो भयो यो भक्तपुर क्यान्सरमा काम गर्दै आएको र हरेक वर्ष दुई दुईजना बिरामी चाहिँ हामीले उपचार अपरेसन गर्दै आएकोमा केही 2 वर्ष अगाडि जति हामीले चाहिँ यो जनचेतनामूलक कार्यक्रमहरू यस्तै टिभीमा न्युज पेपरहरूमा दिएर चाहिँ धेरै अवेरनेस फैलाएको कारणले हुनसक्छ। पहिला पहिला 2 वर्ष अगाडि चाहिँ हामीले 6जना महिला पुरुषको चाहिँ ब्रेस्ट क्यान्सर पत्ता लगाएका थियौँ।
जस्तो पुरुषमा चाहिँ कस्तो खालको लक्षणहरू देखिन्छ? जस्तो महिलामा गिर्खा आउने जस्तो खालका समस्याहरू देखिन्छ भन्नुहुन्छ, पुरुषमा पनि त्यस्तै हो या फरक हुन्छ?
हजुर, पुरुषमा चाहिँ कस्तो हुन्छ भने रोग अलि ढिला हामीकोमा आउँदाखेरि चाहिँ अलिकति ढिला आउँछ। किन भन्दाखेरि पुरुषको ब्रेस्ट टिस्युहरू अलिक कम हुन्छ, त्यसले गर्दाखेरि चाहिँ उनीहरू गिर्खा आयो भने अथवा घाउ भइसकेपछि चाहिँ धेरै औषधि पसल अथवा कुनै आफैले औषधि खाएर मलम लगाएर बस्छ र हाम्रोमा आइपुग्दाखेरि चाहिँ त्यो घाउ भइसकेको भनेको चाहिँ लगभग फोर्थ स्टेजमा पुगिसकेको हुन्छ। तर सुरु सुरुमा मेल ब्रेस्टहरू चाहिँ हाम्रोमा आउने भनेको चाहिँ अलिकति लेट स्टेजमै आउँछ। त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने पुरुषलाई पनि स्तन क्यान्सर हुन्छ, केही गरी गिर्खा आउने बित्तिकै चाहिँ तुरन्तै कुनै अस्पतालमा गएर चिकित्सकसँग सल्लाह लिएको राम्रो हुन्छ।
डाक्टर साहब, यो धेरैलाई थाहा नभएर पनि हुनसक्छ होइन, पुरुषमा पनि स्तन क्यान्सर हुन्छ भन्ने जानकारी नभएर पनि हो कि पुरुषहरू ढिलो आउनुहुन्छ। र अर्को कुरा के भने यो स्तन क्यान्सरको अब अरू समस्या, अरू क्यान्सरमा चाहिँ समस्या देखिन्छ, जस्तो दुख्ने, पोल्ने, अरू शारीरिक समस्या महसुस हुने गरेको शारीरिक परिवर्तनहरू देखिन्छ। तर स्तन क्यान्सरमा खासै पहिलो चरणमै यो नदेखिने गरेको हो, किनभने ढिलो ढिलो चाहिँ समस्याहरू पहिचान हुने त्यस्तो खालको समस्याहरू पनि त देखिएको छ नि होइन?
त्यही भएकोले अघि भनेको जस्तै जनचेतना नै यसको मुख्य हाम्रो लक्ष्य नै त्यही हो, जनचेतना बढाउने भन्ने खालको ब्रेस्ट क्यान्सरमा। किनभने यो दुख्ने गिर्खा ठुलो भएको छैन भनेर बसिराख्नेको कारण नै यो यस्तो भएको हो। त्यही भएको कारणले हामीले के भन्छौँ भने 40 वर्ष नाघिसकेको महिलाले 2 वर्षमा एकचोटि म्यामोग्राम गर्ने र योभन्दा अगाडिकोले चाहिँ अल्ट्रासाउन्ड, ब्रेस्टको अल्ट्रासाउन्ड गऱ्यो भने समयमै रोग पत्ता लाग्छ। गिर्खा आउनुभन्दा अगाडि नै रोग पत्ता लाग्यो भने उपचार गर्न चाहिँ सजिलो हुन्छ र सुरु सुरुको स्टेजमै पत्ता लाग्छ। र धेरैजसो नेपालमा कस्तो छ भने गिर्खा आइसकेपछि पनि मलाई दुखेको छैन, मेरो केही पनि भएको छैन, गिर्खा आउँछ भनेर त्यतिकै बसेको कारणले हामीसम्ममा आइपुग्दाखेरि चाहिँ लेट स्टेज भएको कारण देखिन्छ। त्यही भएकोले हामीले अहिले चाहिँ के भनिरहेछौँ भने अघि तपाईँले भन्नुभएको जस्तै क्यान्सरलाई नकुरौँ, समयमै सचेत बनाउँ भन्ने खालको चाहिँ मलाई कुनै पनि सिम्टम भएको छैन, म चाहिँ किन अस्पताल जाने भन्ने सोचलाई हटाएर एकचोटि केही नभए पनि स्क्रिनिङ चाहिँ गराऊँ भन्ने हिसाबले चाहिँ गरेको राम्रो हुन्छ।
मेमोग्राम भनेको एक किसिमको भिडियो एक्सरे।
मेमोग्राम भनेको चाहिँ स्तनको एक्सरे हो, जुन चाहिँ नि धेरै नै डायग्नोस गर्नलाई चाहिँ धेरै नै उपलब्धि हुन्छ अहिले।
डाक्टर साहब, जस्तो नि एउटा कुरा, जस्तो स्तन क्यान्सरको समस्या हो भन्ने पुष्टि भइसकेपछि त क्यान्सर अस्पतालहरूमा बिरामीहरू जानु होला होइन, तर त्योभन्दा अगाडि स्तन क्यान्सर हो कि होइन भन्ने पत्ता लगाउनलाई नै यहाँ अलिकति अन्यल देखिएको छ कि जस्तो बिरामीहरूले चाहिँ स्त्री रोग विशेषज्ञहरूकोमा जाँदाखेरि पनि यो चाहिँ स्तन सम्बन्धी भयो, अर्को सर्जनको काम हो भनेर पन्साइदिने, अनि सर्जनले चाहिँ यो महिलाको आन्तरिक समस्या हो, यो विशेषज्ञहरूले नै हेर्नुपर्छ भन्ने, अनि जस्तो कुनै आफूलाई शङ्का लाग्यो भने पनि कहाँ गएर उपचार गर्ने भन्ने किसिमको अन्यल देखिन्छ बिरामीहरूमा।
हजुर,
यो खास आफूलाई स्तन क्यान्सरको समस्या हो कि भन्ने शङ्का लाग्यो भने पहिला जाने कहाँ, कस्तो खालको चिकित्सकलाई देखाउने, यो बताइदिनुहोस् न।
कस्तो भने अब यो शङ्का लाग्यो भने चाहिँ अब राम्रो त सबभन्दा राम्रो चाहिँ अब क्यान्सर हस्पिटलमै गएर यो ब्रेस्ट सम्बन्धीको डाक्टरलाई नै देखाएको चाहिँ राम्रो हुन्छ। तर सबैजनालाई क्यान्सर हस्पिटल पुग्न त्यति सजिलो हुँदैन। त्यही कारणले गर्दाखेरि हामीले दुई चार कुराहरू चाहिँ गर्छौँ, जुन चाहिँ नि जस्तै भनौँ आफैले पनि ब्रेस्टमा हेरेर एक्जामिन गरेर के गरी गिर्खा डल्लो केही छ भने अथवा नजिकको कोही डाक्टरलाई देखाएर गरे पनि हुन्छ। अर्को भनेको चाहिँ यसमा गर्ने भनेको अघि भने जस्तै अल्ट्रासाउन्ड गराएर ब्रेस्टको अल्ट्रासाउन्ड गराएर डल्लो गिर्खा छ छैन अथवा म्यामोग्राम गराएर त्यो सम्भव छ भने त्यसमा पनि देखिएन भने एमआरआई गर्न सकिन्छ होइन। यसको चाहिँ अब यस्तै गरेर प्याथोलोजिकल्ली चाहिँ हामीले के गर्छौँ भने फाइन निडल एस्पिरेसन भनेर सानो यो चाहिँ डल्लो औषधिले जाने हो कि अथवा अपरेसन गरेर निकाल्नुपर्ने हो कि अथवा तुरन्तै निकाल्नुपर्ने हो कि अथवा डराउनु नपर्ने खालको ट्युमर हो कि भनेर हेर्नलाई चाहिँ हामीले दुई चारवटा कुराहरू जाँच गर्छौँ, जुन चाहिँ सियोले घोचेर जाँच गर्छौँ, होइन भने त्यो डल्लोलाई नै निकालेर जाँच गर्छौँ। यो चाहिँ कहाँ हुन्छ त भन्दाखेरि अब यो राम्रो खालको प्याथोलोजिस्ट भएको ठाउँमा, राम्रो ठाउँको रेडियोलोजिस्ट भएको ठाउँमा र सर्जन भयो भने अझ बेटर हुन्छ। र यो भयो भने चाहिँ राम्रोसँग जहाँ गरे पनि एउटा डायग्नोस कुन चाहिँ यो डल्लो के को हो भन्ने डायग्नोस गर्न सक्ने ठाउँमा चाहिँ हुनु पर्यो।
अघि तपाईँले पनि जोड्नुभयो होइन, पछिल्लो समय अलिकति जीवनशैली अव्यवस्थित हुँदै गएको छ, मान्छेहरू चाहिँ करियर फोकसमा छन्, धेरै समय आफूलाई नदिने र बाहिरी काममा व्यस्त हुने, त्यस कारणले खानपानमा पनि ध्यान दिन नपाएको अवस्था छ। अब हामीहरू खानपानको यो शैली पनि त परिवर्तन हुँदैछ, यसले पनि यो क्यान्सरमा केही प्रभाव पार्छ?
हजुर,
यस्ता खालका खानपिन जीवनशैलीले क्यान्सरलाई कतिको प्रभाव पारेको छ?
खानपिन जीवनशैलीले क्यान्सरलाई मात्रै होइन सबै रोगलाई असर पार्छ। धेरै जसो मोटो हुने भयो, एक्सर्साइज नगर्ने हो भने धेरै कुरा चाहिँ हुनसक्छ। त्यही कारणले गर्दाखेरि धुम्रपान मद्यपान गरेपछि अब क्यान्सर लाग्ने सम्भावना धेरै नै हुन्छ। त्यही कारणले एक्सर्साइज गर्ने, स्वस्थ हेल्दी खाना खाने, धुम्रपान नगर्ने, रक्सीहरू नपिउने र आफूलाई हेल्दी राख्यो भने अब क्यान्सर मात्र होइन कुनै पनि रोग हुनबाट चाहिँ बच्ने र स्वस्थ बनाउने चाहिँ हुन्छ। त्यसले गर्दाखेरि जीवनशैली नै ठुलो कुरा हो जस्तो लाग्छ।
यो मानसिक स्वास्थ्यसँग चाहिँ क्यान्सरको कतिको सम्बन्ध छ? किनभने मान्छेहरू आजकल अलिकति मानसिक रूपमा बढी तनाव पनि हुन्छ, कामकाजले यस्तो पर्यावरणीय दृष्टिकोणले पनि मान्छेहरू बढी तनावमा हुन्छन्, यससँग पनि केही सम्बन्ध छ?
यही हो भन्ने त छैन, तर हुन सक्ने सम्भावना चाहिँ हुन्छ र यो लागिसकेपछि चाहिँ अझ बढी हुन्छ मानसिक तनाव चाहिँ है।
हो,
त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ हुन पनि अब यही हो क्यान्सर यसले नै हुन्छ भन्ने चाहिँ प्रुफ त छैन।
पत्ता लागिसकेको छैन,
त्यही भएकोले यसले हुँदै हुँदैन भनेर भन्न चाहिँ अलिकति भन्न चाहिँ मिल्दैन, हुन सक्छ।
एउटा सहायक कारण हुनसक्छ। जस्तो अब आजकल त सानो उमेरमा पनि स्तन क्यान्सर भएको उदाहरणहरू धेरै छन्, तपाईँले पनि त अब त्यो केसहरू झेल्नु भएको होला होइन, 12 वर्षदेखि यो क्षेत्रमा काम गर्दै हुनुहुन्छ।
हजुर हजुर।
कलिलो उमेरमा स्तन क्यान्सर हुने महिला अथवा पुरुषहरूको प्रजनन क्षमता चाहिँ कस्तो हुन्छ? उनीहरूले पछि फेरि आफूलाई बच्चा जन्माउन, आमा बुवा बन्न योग्य हुन्छन् कि हुँदैनन्? किनभने धेरैलाई चाहिँ यो शङ्का छ कि उनीहरू अलि आत्तिएको, डराएको अवस्था छ। यो विषयमा प्रश्न पारिदिनुहोस् न।
अब मैले देखेको अनुसार चाहिँ अब एजमा पनि डिपेन्ड हुन्छ, अरू कारणहरू पनि अब त्यो ब्रेस्ट क्यान्सर मात्र नभइकन अरू पनि कारणहरू बच्चा हुने नहुने कारण चाहिँ हुनसक्छ। तर मैले देखेको अनुसार सबै राम्रोसँग उपचार गरेको छ र राम्रो सबै राम्रै भएको छ भने मैले देखेको अनुसार बच्चा बनाएको र नर्मल लाइफमा फर्केको महिला, स्तन रोग लागेका महिलाहरू पनि मैले भेटेको, धेरैजना भेटेको छु र उनीहरू नर्मल लाइफमै जति क्यान्सर लागेको भए पनि उपचार राम्रो पाएको कारणले पनि हुनसक्छ र टाइम टाइममा फलोअप गरिरहेकोले पनि हुनसक्छ, उनीहरूले हामी जस्तै नर्मल लाइफै बाँचिरहेकोहरू पनि छन्।
ओ पक्कै पनि डाक्टर साहब, यो क्यान्सरलाई चाहिँ प्राणघातक रोग भनेर चर्चा गरिन्छ होइन। अब यस कारणले यो क्यान्सर लागिसकेपछि बाँचिन्न कि भन्ने अथवा यसको अर्को समस्याहरू आउँछ कि भन्ने हुन्छ, तर यसको उपचार सहज अथवा सम्भव भयो भने चाहिँ फेरि मान्छेले पुरानै जीवनशैलीमा फर्कन सम्भव छ।
यस्तो हुन्छ, अरूको कुरा त यस्तै हो होइन, जुन चाहिँ ब्रेस्ट क्यान्सरको कुरा गर्नु पर्दाखेरि सुरुको स्टेजमा पत्ता लाग्यो भने चाहिँ राम्रो हुन्छ, निको हुन्छ। यसको चाहिँ 3-4 थरीको हामीले उपचार गर्छौँ, जस्तै सर्जरी भन्छौँ, केमोथेरापी, रेडिएसन थेरापी र हार्मोन थेरापी भन्छौँ। सर्जरीमा चाहिँ हामीले सुरुको स्टेजमा भयो भने चाहिँ गिर्खा मात्र निकाल्छौँ र काखीको गिर्खाहरू निकाल्छौँ, जसले गर्दाखेरि ब्रेस्ट बच्छ, बचाउन सकिन्छ।
पहिलाको जस्तै रहन्छ।
र पछिल्लो जति जति लेट स्टेज भयो पुरै ब्रेस्ट निकाल्नु पर्ने हुन्छ गिर्खासहित। त्यसले गर्दाखेरि चाहिँ अलिकति मानसिक उसलाई चाहिँ आफ्नो ब्रेस्ट छैन, एउटा अङ्ग छैन भने जस्तो एक किसिमको चाहिँ हुनसक्छ। त्यही कारणले हामीले चाहिँ आजकल यो 2 वर्षदेखि चाहिँ हामीले पछाडिबाट मसल्स ल्याएर चाहिँ ब्रेस्ट जस्तै गरेर बनाएर उपचार गरिरहेछौँ। जस्तै यो 2 वर्षमा हामीले 15वटा त्यस्तो खालको केस गरेका छौँ, जसले गर्दाखेरि चाहिँ मानसिक रूपमा उनीहरूलाई चाहिँ मेरो ब्रेस्ट छैन भन्ने फिल नहोस् भन्ने हिसाबले चाहिँ हामीले यो खालको उपचार गरिरहेछौँ। यो भइसकेपछि चाहिँ यसको रिपोर्ट हेरेर अनि त्यसपछि केमोथेरापी, रेडियोथेरापी अनि अब 5 वर्षसम्म खानुपर्ने हार्मोन थेरापीहरू चाहिँ दिन्छौँ। र यो दिएपछि चाहिँ कस्तो यसको सबै कुराको चाहिँ के छ भन्दाखेरि नदोहोरियोस् भन्ने हिसाबमै हो। खास यो चाहिँ दोहोरिँदै दोहोरिँदैन उपचारपछि भन्ने खालको हुँदैन। त्यही भएको कारणले चाहिँ दोहोरिए पनि हामीले समयमै चाहिँ यसलाई क्याच गर्न सकौँ र समयमै हामीले उपचार।
दोहोरिने कारण चाहिँ के हुनसक्छ? त्यसमा बिरामीले ध्यान दिनुपर्ने कुराहरू पनि हुन्छन् कि?
अब यो दोहोरिने कारण चाहिँ मुख्य गरेर स्टेज अनुसारै फरक पर्छ। जति जति थर्ड फोर्थ स्टेज भयो त्यो दोहोरिने सम्भावना चाहिँ धेरै हुन्छ। जस्तो अब फर्स्ट सेकेन्ड स्टेजमा चाहिँ दोहोरिने सम्भावना अलिकति कम हुन्छ।
यो जस्तो क्यान्सर नि विकसित मुलुकहरूमा चाहिँ 50 वर्षदेखि माथि लाग्छ भनेर मैले तथ्याङ्क हेरेको छु होइन, तर नेपालमा यहाँहरू नै भन्नुहुन्छ 40देखि 50 वर्षका उमेर समूहका व्यक्तिहरूलाई स्तन क्यान्सरको बढी जोखिम हुने गर्छ, उनीहरू बढी प्रभावित छन् भनेर भन्नुहुन्छ। किन यस्तो छ?
अब यो यस्तै छ भनेर हामीले हाम्रोमा यो छ भन्ने चाहिँ छ। 30 वर्षदेखि नै हामीले गरेको अपरेसन अनुसार हामीले 17 वर्षको उमेरको पनि महिलालाई अपरेसन गरेका छौँ भने त्यस्तै 95 वर्षकोलाई पनि लागेको छ। धेरैजसो चाहिँ हाम्रो तथ्याङ्क अनुसार चाहिँ 35 वर्षदेखि 50 वर्ष 55 वर्षकोलाई चाहिँ बढी लागेको छ। अब सायद एजको कारणले मात्र नभएर यो चाहिँ हाम्रो अघि भनेको जस्तै सबै त्यही कारणले नै हुनसक्छ।
कतिपय प्राकृतिक कारण पनि रहेछन् होइन, जस्तो 12 वर्षभन्दा अगाडि महिनावारी भयो भने, 50 वर्ष पछिसम्म पनि महिनावारी भयो भने यसलाई त व्यक्तिले आफूले कुनै नियन्त्रण गर्न सक्दैन नि होइन, किन यस्तो हुन्छ?
रोकेर पनि सक्दैन।
के यसको उपायहरू छन् त?
अब रोक्न त सक्दैन, तर उनीहरू चाहिँ मलाई क्यान्सर हुन्छ भन्ने डराएर बस्ने होइन कि, तर अलिकति सचेत हुनु पर्यो अरूभन्दा पनि। अब अघि भने जस्तै टाइम टाइममा अल्ट्रासाउन्ड 2 वर्षमा एकचोटि, 40 वर्ष मुनिकोले चाहिँ 2 वर्षमा एकचोटि भए पनि अल्ट्रासाउन्ड गर्नु पर्यो। आफैले महिनामा एकचोटि अथवा 2 महिनामा एकचोटि ब्रेस्ट एक्जामिन गरेर हेर्नु पर्यो। अनि त्यस्तै गरेर 40 वर्षपछि पनि अथवा 50 वर्षपछि पनि महिनावारी भइराख्यो भने चाहिँ उनीहरूले चाहिँ म्यामोग्राम चाहिँ अलिकति 2 वर्षमा एकचोटि गर्नु पर्यो। र अघि भने जस्तै उनीहरूले नि यो के भन्छ ब्रेस्ट एक्जामिनहरू गरेर शङ्का लाग्यो भने तुरन्तै अस्पताल गएर जाँच गर्दा राम्रो हुन्छ।
तर अर्को कुरा नि डाक्टर साहब, अब यो क्यान्सरको उपचार विधि पनि अलिकति महँगो खर्चिलो भनिन्छ होइन, हुन त सरकारले राहतहरू पनि, राहतका प्याकेजहरू पनि उपलब्ध गराएको छ। पहिले पहिले नेपालमा क्यान्सरको उपचार त्यति हुन्थेन, आजकल नेपालमै भए पनि अलि सहज छैन, यसको सरकारको सेवा पाउनलाई पनि प्रक्रियाहरू झन्झटिलो छ भनेर भनिन्छ। यो कस्तो छ, यसको उपचार सेवा कस्तो छ?
कस्तो छ भन्दाखेरि अहिले सरकारले जति पनि दिनु 1 लाख रुपियाँको सहुलियत दिइराखेको छ त्यो चाहिँ नि अब नपुग्दछ। तर जहाँसम्म लाग्छ त्यति प्रक्रिया गाह्रो छैन। प्रक्रिया अब भनेको नियम भनेको लागू गरेको सबैलाई राम्रो हो, तर जस्तो छ भने जिल्लाबाट आफ्नो वडाबाट जिल्लाबाट चाहिँ एउटा सिफारिस ल्याउनुपर्छ कि फलानु मान्छेलाई क्यान्सर लागेर यहाँ बस्ने हो अथवा गरिब हो अथवा यो उसले चाहिँ पाउनलाई चाहिँ सहयोग पाउनलाई ठिक छ भन्ने खालको एउटा स्वीकृति लिएर आउनुपर्छ। त्यो पनि फ्याक्सबाट ल्याए पनि हुन्छ। ल्याउँदाखेरि चाहिँ त्यति गाह्रो जस्तो चाहिँ लाग्दैन। तर अब 1 लाख भनेको चाहिँ अलिकति उनीहरूको लागि यो उपचारको लागि चाहिँ अलिकति अपुग चाहिँ हो।
जस्तो एउटा क्यान्सर, स्तन क्यान्सर रोगीले आफ्नो जुनसुकै स्टेजको पनि स्तन क्यान्सर रोगीले आफ्नो पुरै उपचारलाई पुरा गर्नलाई कति खर्च गर्नुपर्छ?
अब कस्तो हुन्छ भने यो पनि स्टेज अनुसारै हुन्छ है। जति जति ढिला भयो कम्प्लिकेसनहरू आउने सम्भावना धेरै हुन्छ। त्यसले गर्दाखेरि हाम्रो हस्पिटलमा चाहिँ म क्यान्सर हस्पिटलमा भक्तपुर क्यान्सर हस्पिटलमा काम गर्ने भएकोले त्यहाँ चाहिँ नि कस्तो हुन्छ भने अपरेसनको जम्मा 20,000 रुपियाँ लाग्छ। यसो त्यसो गरेर केमोहरू दिँदाखेरि अलिकति पुग नपुग हुन्छ, थोरै पुग नपुग हुन्छ कम्प्लिकेसन आएन भने 1 लाखमा चाहिँ। अब अलिकति बढी भयो भने त्यो अनुसार जति जति स्टेज हजुर जति जति स्टेज बढ्दै गयो त्यति त्यति चाहिँ खर्च बढ्दै जान्छ।
औषधि पनि सेवन गर्नु पर्ला होइन? डाक्टर साहब, जस्तो नि अब अहिले पछिल्लो समय कोरोना सङ्क्रमणको महामारी छ होइन, नेपालमा पनि धेरै व्यक्ति योबाट प्रभावित भइसकेका छन् र कोरोनाबाट धेरै ज्यान गुमाउनेहरू अधिकांश चाहिँ नसर्ने रोगबाट पीडित भएका व्यक्तिहरू भनेर स्वास्थ्य मन्त्रालयले पनि भन्छ, अरू विज्ञहरूले पनि भन्नुभएको छ। क्यान्सर पनि त्यो एउटा नसर्ने रोग हो होइन, किन यस्ता खालका बिरामीहरूलाई, नसर्ने रोगीहरूलाई चाहिँ यो कोरोनाले छिटो प्रभाव पार्नेको हो?
अब कोरोना भनेको चिजै अब सबैलाई लागिरहेछ होइन, धेरै जसोलाई लागिरहेछ। यसलाई चाहिँ सबैले चिन्तितै बनाएको छ होइन, डक्टरदेखि लिएर अब पोलिटिसियन अब हुँदा हुँदा सबैजनालाई लागिरहेछ। त्यसमाथि पनि अब यो चाहिँ चाँडै फैलिने भएको कारणले गर्दाखेरि यो क्यान्सर रोग लागिसकेको बिरामीहरूलाई अथवा लागेको बिरामीहरूलाई लाग्यो भने चाहिँ उनीहरूको इम्युनिटी पावर चाहिँ एकदम कम हुन्छ, जसले गर्दाखेरि चाहिँ यसले चाँडै नै फोक्सोमादेखि लिएर धेरै असर पार्ने भएकोले उनीहरूको चाहिँ ज्यान जाने अथवा कम्प्लिकेसन चाहिँ अलिकति बढी नै हुन्छ अरूभन्दा। मुख्य कारण चाहिँ सावधानी हो।
भनेपछि यस्ता रोगीहरू त विशेष सावधानी सतर्कता अपनाउनु पर्यो नि होइन?
हजुर, सावधानी अपनाउनु पर्यो। तर हामीले सुरु सुरुमा यो कोरोना सुरु भएको बेलामा क्यान्सर रोगीहरूलाई चाहिँ अस्पताल नआउनुहोस्, किनभने हामीले उपचार गरिसकेपछि पनि यो बिरामीहरूलाई चाहिँ एक एक महिनामा अथवा 3-3 महिनामा अथवा 6-6 महिनामा एक एक वर्षमा बोलाइरहेको हुन्छौँ। तर यो कोरोनाको कारणले हामीले सकेसम्म नआउनुहोस्, हामी भाइबरमै कुरा गर्छौँ, अब वाट्सएपमै कुरा गर्छौँ अथवा फोनमै कुरा गर्छौँ भनेर रोकिरहेको थियौँ। तर यो लम्बिँदा लम्बिँदा हुँदा हुँदा 6, 7, 8, 9 महिना हुन गयो। त्यसले गर्दाखेरि हामीले अब धेरै रोकेर नि काम भएन। त्यही भएर क्यान्सर बिरामीलाई फलोअपमा आउनुहोस्, तर चाहिँ एकदम सतर्कता अपनाएर मास्क लाएर हुन्छ कि भिडभाडमा सकेसम्म कम गएर हुन्छ कि त्यो खालको चाहिँ गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हाम्रो जति पनि क्यान्सर रोगी पहिला चाहिँ हामीले कोरोना लाग्नुभन्दा अगाडि चाहिँ सुरु सुरुको स्टेजमा आएको जस्तो देखिन्थ्यो। जस्तै हामीले ब्रेस्ट क्यान्सरकै कुरा गर्दाखेरि हामीले यसरी नै अवेरनेस गर्दाखेरि चाहिँ 2 वर्ष अगाडि चाहिँ फर्स्ट स्टेजको 12 जना महिलाहरू चाहिँ आएको थियो, जुन चाहिँ नि फर्स्ट स्टेज भनेको एकदमै राम्रो भनौँ न सुरु सुरुको स्टेज हो। उनीहरू चाहिँ स्क्रिनिङ गर्न आएको अनि त्यति बेला नै धेरै जसो चाहिँ पत्ता लागेको कारणले गर्दाखेरि चाहिँ मुख्य कारण नै अवेरनेस हो। तर अहिले चाहिँ नि के भयो भने कोरोनाले गर्दाखेरि चाहिँ उनीहरू स्क्रिनिङ त के अब कोही पनि अस्पताल भन्ने बित्तिकै कोरोना छ भन्ने खालको एउटा डर छ र हामीले पनि अब सकेसम्म अस्पताललाई नआउने हो कि भन्ने खालको चाहिँ भनिरहेछौँ।
हो।
तर क्यान्सरमा चाहिँ अलिकति फरक पनि छ। अब अहिले आएर चाहिँ धेरैजसो बिरामीहरू चाहिँ लेट स्टेजमा आइरहेको जस्तो पाइरहेछौँ।
तर यसले मान्छेहरू एकातिर कोरोना सङ्क्रमणसँग डराएर आउँदैनन् होइन, तर भित्रभित्र क्यान्सर फैलिरहेको यहाँहरूले अनुभव गर्नुभएको छ।
त्यसले गर्दा हजुर
जस्तो पहिला पहिला दैनिक कति बिरामीहरूलाई यहाँहरूले सेवा दिनुहुन्थ्यो, अहिले त्यो आउने क्रम कस्तो छ?
हाम्रो हस्पिटलको कुरा गर्नु पर्दाखेरि पहिला पहिला 300 जनाको हाराहारीमा आउँथ्यो भने अहिले चाहिँ 100 जनाको हाराहारी ओपिडीमा आउँछ। अहिले सर्जरी चाहिँ दिनमा हामीले 6वटा 7वटा गर्थ्यौँ भने अहिले चाहिँ 3टा जस्तो हाराहारीमा हुन्छ। अनि अब केमोथेरापी जुन चाहिँ नि केमो दिइरहेछ त्यसमा चाहिँ खासै त्यति फरक परेको छैन। रेडिएसन जुन चाहिँ सेकाउने मेसिन भन्छौँ त्यसमा पनि फरक परेको छैन। र बेडमा पनि अब पहिला 95% अकुपाई हुन्थ्यो भने अहिले 70% अकुपाई चाहिँ भइरहेछ,
अब तुलनात्मक रूपमा पहिलाभन्दा बिरामी कम भएपछि त यसै पनि मान्छेहरू घरमा रोग पालेर बसिरहेका छन् होइन।
कम छ। हो
अब मान्छेहरूले स्तन क्यान्सरको मैले अघि पनि भनेको थिएँ, खास देखिने गरेको समस्या नदेखिएका कारणले पनि यो स्तन क्यान्सरको अनुमान गर्दैनन्।
हजुर
आफै टेस्ट गर्ने, आफै चाहिँ स्तनलाई जाँच्ने विधि पनि छन् होइन, त्यो विधिको बारेमा अलिकति बताइदिनुहोस् न।
हजुर। त्यो कस्तो कस्तो हुन्छ भने अब त्यसको विधि छ, सेल्फ ब्रेस्ट एक्जामिनेसन भन्ने खालको छ, नेटमा सर्च गरे पनि भेट्नुहुन्छ। र यो चाहिँ नि कस्तो हुन्छ भने आफू ऐना अगाडि उठ्ने र आफ्नो ब्रेस्टको साइज निपल एउटै लेभलमा छ कि छैन भनेर हेर्ने, र अर्को चाहिँ ब्रेस्टको साइज ठुलो सानो छ छैन भनेर हेर्ने, र लेफ्टको चेक गर्दाखेरि राइटको हात चाहिँ माथि लगेर अनि लेफ्ट हातले चेक गर्ने र उल्टो उल्टो राइट लेफ्टको गर्दाखेरि राइटबाट राइटले चेक गर्ने गऱ्यो भने चाहिँ केही छ भने चाहिँ तुरन्तै गिर्खा अथवा निपल डिस्चार्ज अथवा निपलभित्र गएको छ अथवा कुनै पनि शङ्का लाग्यो भने चाहिँ अब यो कोरोना भनेर नबसिकन चाहिँ सम्बन्धित डाक्टरलाई चाहिँ जचाएको राम्रो हुन्छ।
डाक्टर साहब, यो अक्टोबर महिनामा चाहिँ ब्रेस्ट क्यान्सर अवेरनेस मन्थ भनेर चाहिँ मनाइन्छ र पिङ्क कलर यसको कोड राखिएको छ, यसको केही अर्थ छ, केही मिनिङ छ?
कस्तो छ भन्दाखेरि अघि भने जस्तै क्यान्सर रोग भनेको चाहिँ जनचेतना बढाउनु कसरी हुन्छ, जनचेतना नै बढाउने कुरा हो। यसले गर्दाखेरि संसारमा चाहिँ हरेक महिना फरक फरक महिनामा फरक फरक किसिमको क्यान्सरको अवेरनेस मन्थ हुन्छ। जस्तै जनवरीमा चाहिँ सर्भाइकल क्यान्सरको अवेरनेस हुन्छ भने फेब्रुअरीमा गल ब्ल्याडरको, त्यस्तै गरेर जुलाईमा चाहिँ सार्कोमा, त्यस्तै गरेर यो अक्टोबरमा चाहिँ ब्रेस्ट क्यान्सरको अवेरनेस मन्थ भन्छौँ। जस्तै पिङ्क कलर भनेको ब्रेस्ट क्यान्सरको भयो, त्यस्तै गरेर सार्कोमाको चाहिँ येलो कलरको भयो। त्यसले गर्दाखेरि चाहिँ हरेक महिना चाहिँ अरू बेला पनि हुन्छ, तर यो अक्टोबरमा चाहिँ मेनली ब्रेस्ट क्यान्सरको चाहिँ जनचेतनामूलक कार्यक्रम चाहिँ एकदमै धेरै जसले पनि गर्ने गरिरहेछौँ। हामीले पनि एउटा के छ भन्दाखेरि एउटा नयाँ उमङ्ग भन्ने सर्भाइकल यो के भन्छ ब्रेस्ट क्यान्सर सर्भाइभरहरू मिलेर अनि सिस्टर हामी डक्टरहरू मिलेर चाहिँ एउटा ग्रुप बनाएको छौँ, जसले गर्दाखेरि चाहिँ हामीले यो सुरुमा ब्रेस्ट क्यान्सर लागेको बिरामीलाई अब तपाईँको ब्रेस्ट निकाल्नुपर्छ, काट्नुपर्छ भन्दाखेरि उनीहरू चाहिँ एकदमै अपसेट हुन्छ। त्यसले गर्दाखेरि हामीले सम्झाउने त छँदैछ, त्यसमाथि सर्भाइभर यो ग्रुप आएर चाहिँ सम्झाइदिँदाखेरि हामीले उहाँहरूले चाहिँ हामी पनि यस्तैबाट गुज्रेको हो, हामी योबाट राम्रै ट्रिटमेन्ट पाएर चाहिँ हामी अहिले नर्मल लाइफमा बाँचिरहेछौँ भन्ने खालको उहाँहरूले काउन्सिलिङ गरेपछि चाहिँ धेरैजना बिरामीहरूलाई चाहिँ धेरै नै उपयोगी भएको जस्तो देखियो। र यो मात्रै नभएर हामीले धेरैजसो ठाउँमा चाहिँ यो अक्टोबरमा वाकाथुनहरू गर्ने, अनि त्यस्तै गरेर हामीले नयाँ चाहिँ के गरेको थियौँ भने 2017 सालदेखि लगातार पिङ्क काइट्स भनेर चाहिँ सबैजना पिङ्क कलरको टी सर्ट लाएर पिङ्क कलरको चङ्गा चाहिँ आकाशमा उडाइरहेछौँ हरेक वर्ष अक्टोबरको बेलामा, अक्टोबरमा एक दिन चाहिँ। त्यो चाहिँ के गर्न खोजेको, के म्यासेज दिन खोजेको भन्दाखेरि यो पिङ्क कलरको चङ्गा चाहिँ अरू चङ्गाहरू जस्तै मजाले आफू पनि उपचार भएपछि चाहिँ नर्मल लाइफमा बाँच्न सक्छ है भन्ने खालको चाहिँ यो चाहिँ सन्देश दिन खोजेको हो।
डाक्टर साहब, जस्तो मैले एउटा जोड्न चाहेँ, कतिपय बिरामीहरू आफ्नो स्तन फ्याल्नुपर्छ भनेपछि चाहिँ डराउने कुरा यहाँले बताउनु भयो होइन। जस्तो एउटा स्तन क्यान्सरको रोगीलाई उसलाई उसको उपचार सफल बनाउनलाई त उसको परिवारको आफन्तको पनि त भूमिका हुन्छ होला। कस्तो खालको भूमिका हुन्छ? आफन्त र परिवारले उनलाई मानसिक रूपमा विक्षिप्त हुनबाट बचाउन के गर्नुपर्छ?
धेरै जसो चाहिँ कस्तो हुन्छ भने हरेक परिवारको हरेक थरीको कुरा हुन्छ, सबैको राम्रो हुन्छ भन्ने पनि छैन। तर हामीले चाहिँ बिरामीलाई सम्झाउँछौँ होइन, मुख्य कुरा त उपचारमा भनेको आत्मबल नै हो, आत्मबल हो र साथसाथै परिवारको सहयोग, हाम्रो आफ्नो पनि सहयोग, स्वास्थ्यकर्मीहरूको सहयोग र साथीभाइ सबै वरपरले उसलाई आत्मबल बढाउन सक्यो भने यो रोगसँग म लड्न सक्छु भन्ने खालको उसले फिल गर्यो भने चाहिँ यो रोगलाई चाहिँ सजिलैसँग जित्न सकिन्छ भन्ने कुरा चाहिँ हुन्छ।
हस्, यहाँको यो अत्यन्तै महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराउनु भयो र महत्त्वपूर्ण जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँले नै मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो क्यान्सर रोग विशेषज्ञ डाक्टर उत्सव मान श्रेष्ठ। एपी टक टाइम आजलाई यति नै। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।